सीधा प्रश्नको सीधा उत्तर कार्यक्रम तातो बहस हरेक दिन बिहान 7:30 बजेदेखि 8:15 बजेसम्म मात्र सुदूरपश्चिमको आवाज दिनेश एफएम 93.8 मेगाहर्जमा। Hello, very good morning, नमस्कार, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित एफएम दिनेश एफएम र त्यसैगरी लम्कीको लम्की एफएममा कार्यक्रम तातो बहसको पर्खाइमा बस्नुभएका आदरणीय सम्पूर्ण श्रोता र त्यसैगरी दिनेश खबरको फेसबुक पेज मार्फत यतिखेर हामीलाई देश तथा विदेशमा यतिखेर प्रत्यक्ष रूपमा हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। कार्यक्रम प्रस्तावना राजस्थानुक र हामी दिनु विभिन्न विषयमा चर्चा परिचर्चा बहस छलफल कुराकानी गर्छौँ। यहाँहरू सबैलाई थाहा छ र यतिखेर राष्ट्रिय र खास गरी संघीय सदनमा चाहिँ प्रतिनिधित्व गरिरहेका मान्य सांसदहरूले अर्थात् प्रतिनिधि सभाका सांसदहरूले चाहिँ अब निर्वाचन क्षेत्रमा दिइरहेको 4 करोडबाट चाहिँ 10 करोड बजेट चाहिँ निर्वाचन क्षेत्रका लागि दिनुपर्छ भन्ने प्रस्ताव यतिखेर उहाँहरूले छलफलका लागि अगाडि सार्नु भएको छ। वास्तवमै 4 करोडको बजेटको अधिकांश हिस्सा हेर्ने हो भने अहिले पनि कार्यकर्ता र आफ्ना उपभोक्ता मार्फत मात्रै काम गरिरहेको हुँदा जनताले त्यसको प्रत्याभूति हुन पाएनन् भने अझ यति मोटो रकम 10 करोड रुपियाँ एउटा मात्रै निर्वाचन क्षेत्रमा आउनु सुखद त होला, तर त्यसले उपलब्धि कति दिन्छ त्यो आगामी दिनमा हेर्नुपर्छ। र यो विधेयक जसरी उहाँहरूले यो प्रस्ताव एउटा ल्याउँदै हुनुहुन्छ जुन भनौँ न एउटा निर्वाचन क्षेत्रमा 10 करोड रुपियाँ यो आफैमा आपत्तिजनक हुने सम्भावना देखिएको छ। र वास्तवमा यहाँहरू सबैलाई थाहा छ आज विश्व मजदुर दिवस रहेको छ र विश्व मजदुर दिवसको उपलक्ष्यमा सम्पूर्ण मजदुरहरूलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु र विश्वका मजदुरहरू एक हौं भन्ने उद्देश्यका साथ आज मे 1 तारिकका दिन विश्वभरि सार्वजनिक बिदा दिँदै मजदुरहरूलाई चाहिँ खुसियाली बाँड्दै र आजको दिन एउटा उत्सवको रूपमा मजदुरहरूले जितेको दिनको उपलक्ष्यमा आज यो मजदुर दिवस मनाइन्छ। र वास्तवमै नेपालमा पनि विभिन्न कार्यक्रम गरेर विभिन्न संघ संगठनहरूले मजदुर दिवस मनाइरहेको अवस्था छ। र वास्तवमै 8 घण्टा काम गर्नुपर्ने, 8 घण्टा आराम गर्नुपर्ने र 8 घण्टा चाहिँ उहाँहरूले जुन किसिमले भनौँ न इन्जोय गर्नुपर्ने एउटा परिस्थिति हो, त्यो अनुसार चाहिँ आजको यो विशेष दिन उहाँहरूका लागि पनि हामी समर्पित गर्दै सबैलाई म श्रमिकहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु। र पछिल्लो समय एउटा विषय यहाँहरू सबैलाई थाहा छ, खास गरी नागरिकताको विषय यतिखेर चर्चाको विषय थियो, लगातार हामीले बहस पनि गर्यौं र आज नागरिकता सम्बन्धी विषयमा हिजो मात्रै साझा विवेकशील पार्टीले एउटा आफ्नो धारणा बाहिर ल्याएको छ र उक्त धारणाको विषयमा आज हामी कुराकानी गर्दैछौँ। र जन्मका आधारमा नागरिकता प्राप्त गरेका नागरिकले अहिले हेर्ने हो भने जन्मसिद्धको आधारमा उनबाट जन्मिएका सन्तानले पनि वंशजको आधारमा नागरिकता पाउने एउटा प्रावधान जसरी एउटा प्रस्ताव अगाडि सारिएको थियो विधेयक, त्यो विधेयक विचाराधीन अवस्थामै रहँदा गृह मन्त्रालयले सम्पूर्ण प्रशासनलाई चाहिँ परिपत्र गरेर लाखौं मान्छेले उक्त परिपत्रकै आधारमा चाहिँ यतिखेर नागरिकता प्राप्त गरिसकेको अवस्था हो। तर विवेकशील साझा पार्टीले हिजो मात्रै आफ्नो एउटा धारणा बाहिर सारेको छ र नेपालीसँग बिहे गर्ने विदेशीलाई 7 वर्षपछि मात्रै नागरिकता दिनुपर्ने प्रस्ताव अगाडि सारेको छ। यो प्रस्ताव र हिजोको विवेकशील साझा जुन चाहिँ साझा विवेकशील पार्टीको चाहिँ भनौँ न खास उहाँहरूको चाहिँ धारणा के हो र उहाँहरूले भने जस्तै के यो सम्भव छ त, यस विषयमा रहेर कुराकानी गर्दैछु। यतिखेर हामीसँग साझा विवेकशील पार्टीका केन्द्रीय एकजना महत्वपूर्ण नेता, पार्टीका प्रवक्ता यतिखेर हामीसँग हुनुहुन्छ, डाक्टर साहब हुनुहुन्छ, डाक्टर सुर्यराज आचार्य हुनुहुन्छ। उहाँलाई म welcome गर्न चाहन्छु। आचार्यज्यू, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ आचार्यज्यू?
हजुर, आराम।
आज मे 1 तारिक अर्थात् विश्व मजदुर दिवस, नेपालमा मजदुरहरूको अवस्था के छ, यहाँले नेपाली श्रमिकहरूको अवस्था के देखिरहनु भएको छ, नेपालमा श्रमिक बजार कस्तो छ, श्रमको बजार कस्तो छ?
वास्तवमा यो अहिले भन्यो भने हामी प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र हुँदै यत्रो राजनैतिक परिवर्तन भयो र त्यसमा सबैभन्दा तपाईँको त्यो परिवर्तनबाट एकदमै अछुत रहेको र त्यो परिवर्तनले कुनै तात्विक ल्याउन नसकेको नेपालको श्रमजीवी समुदाय छ। त्यसमा मजदुर भन्नुहोस्, किसान भन्नुहोस्, अझ अनौपचारिक श्रमिकहरू भन्नुहोस्, जुन घरेलु कामदारका रूपमा रहन्छन्, अनौपचारिक मार्केटमा उनीहरूको कुनै नियुक्ति हुँदैन, तलब भत्ताको कुनै चाहिने तपाईँको मापदण्ड छैन। ती सबैलाई यो आजको मजदुर दिवसको उपलक्ष्यमा हाम्रो पार्टी र मेरो व्यक्तिगत तर्फबाट पनि हामी के एउटा प्रतिबद्धता जाहेर गर्छौँ भने हाम्रो पार्टीले जुन कल्याणकारी लोकतन्त्र सँगसँगै समाजका विपन्न पिछौडे वर्ग रहेका र आम समाजलाई एउटा आधारभूत चाहिने तपाईँको उनीहरूको आवश्यकता र कल्याणकारी लेपबाट एउटा समृद्धिबाट माथि उठाउनुपर्छ भन्ने हाम्रो पार्टीको मूल मान्यता रहेको छ। यस अर्थमा यो नेपालका श्रमजीवी वर्गको हित, उहाँहरूको कल्याणको चाहिँ हाम्रो पार्टीको आदर्श, विचार, नीति, कार्यक्रम सबैमा त्यसको चाहिँ एउटा महत्त्वपूर्ण र कोर त्यसको चाहिँ अवयवत्व रहनेछ। त्यसमा हामी प्रतिबद्ध छौँ र यो मजदुर दिवसको उपलक्ष्यमा म मेरो व्यक्तिगत तर्फ र पार्टीको तर्फबाट पनि सम्पूर्ण नेपाली मजदुरहरू, श्रमजीवी जनताहरू, खास गरी अझ अघि मैले भने अनौपचारिक क्षेत्रमा रहेका मजदुर पनि, हामीले मजदुर भन्ने बित्तिकै खालि कल कारखाना जहाँ औपचारिक नियुक्ति लिएर त्यो भएका हुन्छन् उहाँलाई मात्रै बुझ्छौँ, तर नेपालमा ठुलो सङ्ख्यामा अनौपचारिक क्षेत्रमा रहेका मजदुरहरू अझ पीडित छन्। यो सबै समुदायमा हाम्रो मजदुर दिवस
जस्तो डाक्टर साहब, तपाईँ त विदेश पनि बसेर आउनुभयो, तपाईँ एउटा राम्रो भनौँ न इन्जिनियर पनि हुनुहुन्छ। यसरी हेर्ने हो भने पछिल्लो समय खास गरी नेपालमा श्रमिकहरू सन्तुष्ट हुनुपर्ने अवस्था आएको हो या श्रमको मूल्य अहिले पनि नेपाली बजारमा छैन? त्यसो भए
होइन। यस्तो हेर्नु, सबभन्दा पहिला त के हुनुपर्छ भने श्रमिकको हक हित भनेर हाम्रा विभिन्न खास गरी वामपन्थी पार्टीका नेताहरूले उहाँको पार्टीले त्यो कुरालाई उठाउँछ, तर उहाँका नीतिहरू नै यति चाहिने श्रमिक र श्रमजीवी जनताको चाहिने विपक्षमा उहाँहरूका नीति र कार्यशैली गर्नु अझ हेर्नुहोस्।
हजुर।
अहिले उहाँहरूले भन्नुहुन्छ, यो त अब उहाँहरूको शब्दमा दलाल पुँजीवाद र अर्थशास्त्रको शब्दमा चाहिने तर मार्ने रेन्ट सिकिङ भन्छ, जसले तपाईँको उत्पादक जसले उत्पादन गर्छ त्यो उत्पादनको लाभ त्यो उत्पादनमा सरिक हुने मान्छेलाई नभएर बिचौलियालाई जाने। हेर्नुहोस्, सरल भन्ने हो भने हाम्रो चाहिने तरकारी चाहिने तपाईँको चाहिने खेती गर्ने किसानहरू हुनुहुन्छ, उहाँले 10 रुपियाँ उहाँको उत्पादन चाहिँ 10 रुपियाँ किलोमा बन्दा बिक्छ, त्यो पनि बिक्दैन। अनि त्यो सहरमा आउँदाखेरि त्यसैको चाहिने 60-70 रुपियाँ हुन्छ किलोको त्यो चाहिँ। अनि त्यो बिचको के हुन्छ भने किसानभन्दा बढी बिचौलिया, बिचको दलालीहरू, अब त्यहाँदेखि लिएर अर्थतन्त्रको समग्र हुने एउटा बिचौलियाले चलेको हुनाले वास्तवमा जुन वर्गले सही श्रम गरेको छ, किसान मजदुरहरू जसले तपाईँको पसिना बगाएको छ, जोखिम लिएको छ, त्यो वर्ग चाहिँ त्यो लाभबाट अझै चाहिँ तपाईँको वञ्चित छ। र त्यसैले नेपालको अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने यो श्रमजीवी जनताको हित, उनीहरूलाई चाहिँ पहिला त चाहिँ उत्पादनको लागि एउटा रोजगारी सिर्जना गर्ने, अवसर सिर्जना गर्नेमा पनि हाम्रो आर्थिक नीतिहरू, हाम्रो अर्थतन्त्र जसरी चलाइएको छ त्यो स्तरमा मुखरित छैन। र जे जति मजदुरहरू, किसानहरू अहिले मेहनतको काममा उहाँहरूको श्रममा चाहिँ इन्भल्भ हुनुहुन्छ, त्यसको लाभ र त्यसको उचित ऊ पनि पाउनुहुन्न। अहिले त तपाईँ किसान, तपाईँको कृषि मजदुर भन्नुहोस्, हाम्रा साना किसानहरू त वास्तवमा कृषि मजदुर नै हुनुहुन्छ।
हो
उहाँहरूले वास्तवमा त्यो लगाएको आफ्नो श्रम पनि जुन उत्पादनको मूल्य छ त्यो पनि उठ्दैन। किसानहरूको अहिले खेती गर्दाखेरि लगाएको जुन लागत छ त्यो लागत पनि उठ्दैन, आफ्नो श्रमको मूल्यको त पुरै छोड्नु हेर्नुहोस्। त्यसैले यो सन्दर्भमा
भने नेपाली बजारमा अहिले पनि श्रमिकको मूल्य चाहिँ छैन, त्यसो भए उहाँहरूलाई सम्मान चाहिँ छैन, होइन?
होइन, नेपालको बजारमा जुन तपाईँको उत्पादनको के हुन्छ भने खास गरी उत्पादनका दुईटा अवयव पुँजी र श्रमिक भन्छौँ, त्यसको बाँडफाँड नै खास गरी अर्थ राजनीतिको सबभन्दा महत्त्वपूर्ण पाटो नै त्यही हो। तपाईँको चाहिँ मार्क्सवादले एउटा उठाएको बहस नै के हो भने जुन उत्पादन गरिन्छ त्यो उत्पादनको चाहिँ कति अंश पुँजीपतिले पाउने, कति श्रमिकले पाउने भन्ने, मजदुरले पाउने भन्ने नै थियो। अब त्यसमा इतिहासमा हेर्नुहुन्छ भने संसारमै एउटा पुँजीवादी देशहरूले समेत महसुस गरेको कुरा हो कि मजदुरले न्यायोचित चाहिँ ज्याला पाउनुपर्छ भन्ने त्यो एउटा स्थापित मान्यता भइसकेको।
हो।
तर नेपालमा त के हो भने पुँजीवाद र मजदुरको बिचमा भन्दा पनि बिचौलिया पो बलियो भइसकेको छ।
अब डाक्टर साहब, जस्तो एउटा यहाँनिर मैले महत्त्वपूर्ण प्रश्न एउटा यो श्रमिकको विषयमा राखिहालौँ।
अर्को यो सरकारको अर्थराजनीति नभएको हो, नयाँ वर्ग निस्किदियो हेर्नुहोस् त। यो चाहिँ
यो अहिले बिचौलियाको त अहिले एउटा जालो नै छ भन्नुपर्छ डाक्टर साहब। अब एउटा यहाँनिर मैले श्रमिकको प्रश्न राखेँ, त्यसपछि विवेकशील साझा पार्टीले हिजो सार्वजनिक गरेको आफ्नो प्रस्ताव र धारणाको विषयमा यसपछि म कुराकानी गर्छु। अन्तिम प्रश्न, जस्तो यो श्रमिकहरू अहिले पनि नेपालमा चुनावको बेला चाहिँ ठूलो म्यानिफेस्टोमा चाहिँ ठूला ठूला अक्षरले हामीले लेख्यौँ कि हामी देशभित्रै स्वरोजगार सिर्जना गर्छौँ, उत्पादनमुखी हामी अर्थतन्त्रका लागि चाहिँ विभिन्न भनौँ न देशी विदेशी हामी पुँजीलाई भित्र्याउँछौँ भनेर हामीले बहसहरू गऱ्यौँ, ठूला ठूला सम्मेलन पनि।
पनि गर्यौं, यहाँले राम्रोसँग यसको विषयमा जानकार पनि हुनुहुन्छ। तर अहिले पनि हेर्ने भने नेपाली श्रमिकहरू विदेशी भूमिमा या विदेशी बजारमा गएर श्रम बेच्नुपर्ने र दुःखदायी जीवन बिताउनु पर्ने परिस्थिति छ। हाम्रो देशको नेतृत्वले अहिले पनि त्यो समस्या बुझ्यो कि बुझेन? किनभने आज एकातिर हामी हर्षोल्लासको साथमा यो दिवस त मनाइरहेका छौँ, तर अर्कोतिर एउटा पीडा पनि यथावत छ नि, यसलाई बिर्सिने कि कसरी यहाँले मूल्याङ्कन गर्नुहुन्छ डाक्टर साहब?
होइन, यो महत्त्वपूर्ण भन्नु, यो त नेतृत्व भन्दा पनि अब एक दुई दिनमा हाम्रो नेपाल सरकारको नीति कार्यक्रम अर्थमन्त्री राष्ट्रपतिले पढ्नु होला पार्लियामेन्टमा, त्यसपछि बजेट आउँछ।
ओहो।
ती हेर्नुभयो भने 15-20 वर्षदेखिका ती कर्मकाण्डी छन्। हेर्नुहोस्, कपी पेस्ट गर्यो, बोल्नको लागि बोल्यो, के गर्न खोज्या हो भन्ने उहाँहरूमा आफैमा क्लियर छैन। हामी के भन्छौँ भने सबैभन्दा पहिला उहाँहरू अहिले विकास, समृद्धि, रोजगारी, उत्पादनको जुन कुरा गर्नुहुन्छ नि नेताहरू, त्यो चाहिँ त्योभन्दा तलको त्यो कसरी गर्ने, त्यसको मोडेल के हो, त्यसको त्यो बारेमा सूचित हुनु पर्यो नि।
आहा।
हेर्नुहोस्, पटक पटक त्यसैले अब जहाँसम्म अब यहाँले भन्नुभयो रोजगारीको चाहिँ अवसर सिर्जना गर्ने, उत्पादकत्व बढाउने, लगानीको अवसर सिर्जना गर्ने भन्ने त्यो तहमा त अहिले हाम्रो राज्य संयन्त्रको आर्थिक विकासको मोडेलले त्यो छुएको पनि छैन, त्यहाँ पुगेकै छैन। हेर्नु, त्यसैले यो हामी उहाँहरू अहिले केमा हुनुहुन्छ भने भुलभुलैया र अलमलमा उहाँहरूमा अहिले जो सरकारको नेतृत्वमा हुनुहुन्छ उहाँहरूमा यो एक डेढ वर्षमै स्पष्ट रूपमा देखिसक्यो उहाँहरू कुइराको काग जस्तो हुनुभएको छ। त्यसैले यहाँले भन्नुभएको जस्तो त्यसले कस्तो एउटा दुर्भाग्यको परिस्थिति सिर्जना गरिरहेको छ भने एकातिर हामी चाहिँ तपाईँको चाहिँ युवाहरूको देश, युवा देश नेपाल जस्तो देशलाई अहिले संसारकै अर्थ राजनीतिमा हेर्नुभयो भने एकदम अवसरयुक्त देश भनिन्छ। हाम्रो युवा पपुलेसन ऊर्जावान, तपाईँको चाहिँ श्रम गर्न सक्ने पपुलेसन अत्यधिक छ पपुलेसनको हिसाबमा, तर त्यसलाई हामी चाहिँ खाडी र चाहिँ विदेश मलेसियाको राष्ट्रमा एउटा चाहिँ अत्यन्तै तपाईँको के भन्छ यो दुःखपूर्ण र कष्टमय वातावरणमा त्यो श्रम बेच्ने पनि सहज उसमा होइन, त्यसमा त्यसका विभिन्न सामाजिक पहलुहरू त छँदैछन्। त्यसैले त्यस किसिमको दुर्भाग्यपूर्ण स्थितिको हामी सामना गरेका छौँ। त सरकारको कुरा हेर्नुभयो भने उहाँहरूले लगानी सम्मेलन कुरा गर्नुभयो, लगानी सम्मेलन गर्नुभयो, त्यसको भोलिपल्ट पर्सिपल्ट अर्को देशसँग चाहिँ युवा रोजगारलाई पठाउने भनेर सम्झौता गर्नु त्यो चाहिँ अब यहाँको त्यो एउटा के प्रतिबिम्बित हो भने तारै होटेलमा चाहिँ हल्ला खल्ला गर्नलाई त लगानीको कुरा गरिदिनु भयो त्यो चाहिँ, तर भित्री मनमा त्यो आत्मविश्वास छैन।
सम्झौता गर्नु छ। अब यो विडम्बना हो।
यहाँ विदेशी लगानी आएर साँच्चीकै हाम्रो युवालाई हामी यहीँ दिन सक्छौँ लगानी, यहीँ उत्पादकत्व बढाउन सक्छौँ, यहीँको अर्थतन्त्रलाई चलायमान बनाउन सक्छौँ भन्ने त्यस किसिमको मोडेलप्रति स्पष्टता भएर अनि त्यसप्रति राजनीतिक इच्छा सहितको आत्मविश्वास भयो भने त नेपाली युवा पठाइदेऊ भनेर आउने देशलाई के भनेर पठाउनु पर्थ्यो भने अघिल्लो वर्षसम्म तपाईँहरू गएको थियो, अब तपाईँको देशमा भएको नि हामी पठाउँछौँ, अब नेपाली युवा तपाईँको देशमा गएर श्रम गरेर तपाईँको देश अर्थतन्त्र बनाइदेलान् भन्ने आश नगर्नुहोस् महाशयज्यू, यो चाहिँ thank you very much भनेर पठाउनु पर्ने हो नि उहाँहरूलाई।
हस्,
त्यो चाहिँ अब राष्ट्रपति आएर चाहिँ श्रमको सम्झौता गरे गरे हुनुहुन्छ उहाँहरू, हेर्नुहोस् होइन त्यसलाई।
हो नि, हो नि। अब डाक्टर साहब, जस्तो मैले यहाँनिर श्रोतालाई पनि आग्रह गरेँ डाक्टर साहब,
त्यसैले ती चाहिँ एउटा हजुर।
आदरणीय श्रोता, हामीसँग यतिखेर कुराकानीका लागि साझा विवेकशील पार्टीका केन्द्रीय प्रवक्ता डाक्टर सुर्यराज आचार्य हुनुहुन्छ। उहाँसँग हामी विभिन्न विषयमा रहेर कुराकानी गर्दैछौँ। खास गरी हिजो मात्रै उहाँहरूले पत्रकार सम्मेलन गरेर नागरिकता सम्बन्धी देखिएका कैयौँ विवादात्मक विषयमा चाहिँ उहाँहरूले आफ्नो धारणा सार्वजनिक गर्नुभएको छ। यस विषयमा रहेर अब कुराकानी गर्दैछौँ। तपाईँहरू पनि आफ्ना मनमा लागेका जिज्ञासा, खास गरी देश ध्रुवीकरण हुँदैछ, अब खण्डीकरण हुँदैछ, सिक्किमीकरण हुँदैछ भनेर हामीले लामो समयदेखि यस विषयमा बहस गर्दै आएका छौँ र अब यस शीर्षकमा रहेर कुराकानी गर्दैछौँ। कुराकानीको क्रममा यहाँलाई पनि कुनै जिज्ञासा र खास गरी नागरिकता सम्बन्धी यहाँले पनि प्रश्न गर्न मन लाग्यो भने सधैँ चाहिँ आजलाई पनि मैले टेलिफोन खुला गरेको छु। 091 410 216 को लाइन आम जनताका लागि खुला गर्दै मैले डाक्टर साहबलाई पुनः welcome गरेँ। डाक्टर साहब, यहाँलाई पुनः welcome गर्दै जस्तो विवेकशील साझा पार्टीले हिजो मात्रै नागरिकता सम्बन्धीको विभिन्न विवादात्मक विषयमा चाहिँ आफ्नो धारणा सार्वजनिक गरेको छ। तपाईँहरूको धारणा र यो प्रस्ताव चाहिँ खास के हो ठ्याक्कै?
अब ठ्याक्कै यो के हो भने हेर्नुहोस्, एउटा के गरियो भने नागरिकता, अब खास गरी यो नागरिकताको कुरो जुनसुकै देशको लागि पनि नागरिकता भनेको महत्त्वपूर्ण कुरा हुन्छ। हेर्नुहोस्, तपाईँ नागरिकताको त कुरो त छोड्नुहोस्, हाम्रो देशको नागरिक अलि युरोप, अमेरिका, जापानको देशहरूमा जानु पर्यो भने भिसा समेत पाउँदैन हामी, नागरिकता छोड्नुहोस् भनेको ती देशहरूले अरू देशको नागरिकलाई भ्रमण गर्नको लागि भिसा समेत दिनु पर्यो भने पनि ठुलो चेक जाँच गरेर कडाइका साथ बल्ल दिन्छ त्यो चाहिँ।
ओहो,
तर केही वर्षदेखि नागरिकता कस्तो भयो भने हाम्रो बिहा गर्यो भोलिपल्टै नागरिकता दिने, त्यहाँ कुनै चाहिने सर्जिमेन्ट गरेर कुनै कागजपत्र केही ऊ छैनन्। अब भन्नुहोस् न, त्यो त आम उसमै आइसकेको हो, तपाईँको समाचारमै आएको, कृत्य नागरिकता, पैसा खुवाएर नागरिकता, घुस दिएर नागरिकता। अब त्यो त एउटा लापरवाहीको पक्ष थियो।
अर्को के भइदियो भने राजनीतिक उच्च नेतृत्वमै यो नागरिकत्वको कुरालाई एउटा राजनीतिक स्वार्थको यस्तो चाहिने माध्यम बनाइयो कि जस्तो हरेक राजनीतिक त्यो मात्र होइन, तपाईँ यहाँ चाहिँ तपाईँको यो के भन्छ भूराजनीति चलखेल समेत तपाईँको यहाँको हरेक राजनीतिक परिवर्तनमा विदेशी समेतको चासो, राजनीतिको मुद्दा चाहिँ संविधान बनाउँदाखेरि विदेशी समेतको दबाब भन्ने कुरा औपचारिक र औपचारिक रूपले हामीले थाहा पाइरहेका हौँ। त्यसैले साझा विवेकशील पार्टीको एउटा निचोड के हो भने नागरिकता भनेको दुईटा ठुला अरब अरब पपुलेसन भएको दुईटा ठुला छिमेकी देशको बीचमा हामी जम्मा लगभग पुगी नपुगी 3 करोड पपुलेसनको चाहिँ हाम्रो देश छ। यो नागरिकता दिने, नवनागरिकहरूलाई नागरिकता कसलाई दिने कसलाई नदिने कसरी दिने यसको अभिलाष राख्ने भन्ने कुरो त्यो अत्यन्तै हाम्रो राष्ट्रिय सार्वभौमसत्ताको लागि, स्वाधीनताको लागि, राष्ट्रिय आत्मसम्मानको लागि, हाम्रो स्वतन्त्रताको लागि समेत, राष्ट्रिय सुरक्षाको लागि समेत यो महत्त्वपूर्ण विषय हो र यसमा यसरी राजनीतिक खेलवाड गरिनु हुँदैन। अब त्यो भन्दा भन्दा पनि हामी फेरि के भन्छौँ भने यो पनि के वास्तविकता हो भने खास गरी तपाईँ तराईमा रहेका हाम्रा नेपाली दाजुभाइहरूले उतापट्टिको चाहिँ विदेशी सीमा पारीको चाहिँ जुन नागरिकता चाहिँ नक्कली अवाञ्छित तपाईँको विभिन्न उसबाट चाहिँ लिने प्रलोभन छ, त्यसले गर्दाखेरि के छ भने असली नेपाली नागरिकले चाहिँ पाउन गाह्रो, जसले अनियमितता र चाहिँ घुस दिएर पाउँछ उसले सजिलो।
हजुर
त्यसले गर्दा यो छ्यासमिस हुनाले पनि एउटा नागरिकताको चाहिँ मुद्दा चाहिँ पेचिलो बनेको छ। यी सबै कुराहरूलाई समेटेर र सँगसँगै खास गरी यो अहिलेसम्म भएको नागरिकताको प्रावधानमा लैङ्गिक विभेद थियो, महिला र पुरुषको जस्तो विवाह गरेर महिला नेपाली नागरिक महिला र पुरुषले ल्याएको अर्को विदेशीसँग विवाह गर्दा पनि महिला र पुरुषको लागि छुट्टा छुट्टै प्रावधान, बाबुको नाम र आमाको नाममा चाहिँ नागरिकलाई दिँदा पनि छुट्टा छुट्टै प्रावधान, जुन एउटा लैङ्गिक हिसाबले एकदमै विभेदकारी थियो र एउटा लोकतान्त्रिक समाज र सभ्य समाजको लागि त्यो सुहाउने कुरा थिएन।
हजुर।
र त्यसमा पनि हामीले त्यसमा त पहिला पनि हामीले हाम्रो पार्टीले बोलिसकेका थियौँ। अब त्यो लगायत अन्य नागरिकताका केही चाहिने तपाईँको जटिल संवेदनशील विषय, केही प्राविधिक कुराहरू सबैलाई समेटेर हामीले नागरिकता पहिला दिँदा मूलत दुई तीनवटा कुरा हामीले स्पष्ट गरेको छौँ। एक नम्बरमा नागरिकता अत्यन्तै संवेदनशील विषय हो, यसलाई चाहिँ राजनीतिक दलको क्षणिक स्वार्थ, भोट ब्याङ्क अथवा चाहिँ तपाईँको अन्तर्राष्ट्रिय दबाव कुनै पनि यसमा स्वीकार्य हुनु हुँदैन। नेपालको राष्ट्रिय स्वार्थलाई सर्वोपरि राखेर नागरिकता सम्बन्धी ऐन कानुन नियम नीति तर्जुमा गरिनुपर्छ, एक नम्बर। दोस्रोमा यसमा कुनै पनि अब किसिमको लैङ्गिक विभेद हुनु यसमा हुँदैन र जो सही नागरिक छ, असल नागरिकता पाउन योग्य नागरिकलाई यो झन्झट बिनाको सहजै नागरिकता पाइने किसिमको व्यवस्था गरिनुपर्छ। र अब यसमा पटक पटक सर्वोच्च अदालतले दिएका जुन नागरिकता खारेज गर्ने सम्बन्धी आदेश छन् तिनलाई लागू हुनुपर्छ भन्ने सरसर्ती नै कुरा।
जस्तो तपाईँहरूले यो 2054 साल जितेन्द्र नारायण देवको प्रतिवेदन या भनौँ त्यो कार्यदलले गरेको एउटा भनौँ न समितिले गरेको वितरण गरेको त्यो त्यतिखेरको 34,000 नागरिकतालाई पनि खारेज गर्नुपर्छ जस्तो कुराहरू गर्नु भएको छ। सर्वोच्चले एकातिर एउटा निर्णय गर्छ, अर्कोतिर अर्को निर्णय गर्छ, सर्वोच्च पनि विवादित जस्तो देखिन्छ।
होइन, पहिला कुरा त के हो भने हेर्नुहोस्, म के भन्छु भने यो यस्तो दुर्भाग्यपूर्ण कुरा हो कि यस्ता कुरामा सर्वोच्च अदालतसम्म जानुपर्ने कुरै होइन, त्यही निर्णय गर्नु। तपाईँको चाहिँ एउटा राजनीतिक डिसिजनको आधारमा नियम कानुनलाई तोडेर अनि राजनीतिक चाहिने भटाभट चाहिने बाँड्ने हो, सिनेमाको टिकट बाँडे चाहिँ बाँड्ने कुरा हो त्यो।
तर यहाँ त त्यही देखिन्छ नि डाक्टर साहब, तपाईँलाई थाहा छ अहिले उहाँहरू सर्वसम्मत गर्न लाग्नु भएको छ, उपसमिति बनेको छ डाक्टर साहब, तपाईँलाई थाहा छ उपसमितिले पनि छलफल गर्दैछ, छलफल गरेर उहाँहरू सर्वसम्मत बनाएर जन्मसिद्धको आधारमा जन्मिएका तिनका सन्तानलाई पनि वंशजको आधारमा नागरिकता दिने भन्ने विधेयकलाई उहाँहरूले तुरुन्तै सर्वसम्मत गराउँदै हुनुहुन्छ।
के हो भने
यो यस्तो परिस्थितिमा यदि किन संवेदनशील उहाँहरू हुनुहुन्न भन्नुहोस् त?
होइन, त्यसलाई त सर्वसम्मत अझ अचम्मको कुरा त जुन पार्लियामेन्टमा यो विषयमा छलफल हुँदै गरेको कुरालाई गृह मन्त्रालय परिपत्र गर्नु मिल्ने कुरा हो त, जहाँ ऐन बन्दैछ हेर्नुहोस्।
कानुन नै छैन।
त्यसैले यी सबै लापरवाहीलाई हेर्नुहोस्, हामीले यो विषय हामीलाई थाहा छ, हामीले जे कुरामा बोलेका छौँ यो अलिकति संवेदनशील विषय किनकि यही कुरालाई हेर्ने विभिन्न जोड र कोणहरू छन् देशमा। त्यसैले हामीले केही समय हेर्नुहोस्, यो हामीले जुन हिजोको वक्तव्य हामीले जारी गर्यौँ यसको लागि हामी केही हप्तादेखि नै हाम्रो केन्द्रीय नेतृत्व, यहाँका तपाईँको चाहिने राष्ट्रिय सुरक्षाविद, यहाँका लयरहरू, संविधानविदहरू, एक्सपर्टहरू हामीले लामो यो कन्सल्टेसन पछि फेरि म भन्छु राष्ट्रिय हितलाई केन्द्रमा राखेर यी बुँदाहरू गरेका हुन्। अब यिनै बुँदाहरूमा पनि विभिन्न कोणबाट टिका टिप्पणी हामीलाई आइरहेका छौँ। हामी त्यसलाई चाहिँ हामी के भन्छौँ भने सबभन्दा पहिला यो हामीले हिजो जारी गरेको जुन वक्तव्य छ त्यसलाई राष्ट्रिय।
स्वार्थलाई केन्द्रमा राखेर यसलाई बुझिदिनु होला।
तर एउटा कुरा नि डाक्टर साहब, यहाँले यति धेरै कुरा गरिरहँदा जस्तो नेपालीसँग बिहे गर्ने विदेशीलाई 7 वर्षपछि मात्र नागरिकता दिने भनेर तपाईँहरूले भन्नुभएको छ, एउटा तर्क। अर्को तर्क हेर्ने हो भने महिला पुरुषलाई समान गरौँ भनिरहनु भएको छ। मैले यो दोस्रो पंक्तिमा पछि आएँ, म पहिलो पंक्तिमा गएँ। जस्तो नेपालीसँग बिहे गर्ने विदेशीलाई 7 वर्षपछि मात्र नागरिकता दिने भन्ने तपाईँहरूले प्रस्ताव राख्नुभयो, यो भन्न खोज्या चाहिँ के हो? जस्तो अहिले उहाँहरूले अहिलेको प्रावधानलाई हेर्ने हो, जस्तो उहाँहरू सर्वसम्मत गर्दै हुनुहुन्छ भने नेपाली नागरिकसँग अर्थात् नेपाली महिला या पुरुषसँग जसले पनि बिहे गर्छ भोलि नै नागरिकता पाउने विषय हो यो उहाँहरूले गरिरहेको विषय, र तपाईँहरूले 7 वर्षपछि भन्नुभएको छ।
हजुर हजुर, यो संसारको कुनै हो, त्यो के हो भने भोलिपल्ट नै बिहे गरेको भोलिपल्ट नै पाउने भन्ने प्रावधान संसारको कुनै पनि देशमा छैन, हामीले पाएको जानकारी अनुसार यो चाहिँ।
यहाँनिर तपाईँहरूले अलग धारणा किन राख्नुभयो?
र यसलाई के भयो भने नि, अब हो यही कुरा हो। हेर्नु, यस्ता कुराहरू कसरी आए त भन्दा विभिन्न राजनीतिक दबाब, क्षणिक लाभ, तपाईँको चाहिने लाभ हानि, राजनीतिक भोट ब्याङ्क सबैले आयो। अब यसमा हामीले, म यसलाई स्पष्ट पार्न चाहन्छु, अब अहिले जुन खास गरी तपाईँको चाहिने नेपालमा बिहा गरेर आउने नेपाली पुरुषले विदेशी महिला ल्यायो भने भोलिपल्ट एक हप्तामै पाइने, केही हप्ता अगाडि एकजना पाकिस्तानी महिला यहाँको अखबारमा न्युज पनि थियो। यसलाई अब त्यसलाई हामीले भन्दाखेरि एउटा सेक्सनको के आयो भने त्यसो गरिएन भने त बिहे गरेर आइसकेपछि ब्याङ्क खाता खोल्न पाइँदैन, यो गर्नु पाइँदैन, पुरुष चाहिने श्रीमान चाहिने वैदेशिक रोजगारमा छ, यहाँ श्रीमती चाहिने विदेशी बिहे गरेर आएको छ तर उसको ब्याङ्क खाता छैन, व्यावहारिक कठिनाई हुन्छन् भन्ने कुरो आयो। त्यसैले हामीले एउटा बुँदामा के राखेका छौँ भने बिहे गरेर आउने बित्तिकै हामी एउटा परिचय पत्र दिन सक्छौँ। त्यो चाहिँ नेपालमा स्थायी बसोबास गरेको नेपाली चाहिँ नेपाली नागरिकसँग बिहे गरेको भनेर त्यो परिचय पत्रले यस्ता कुराहरू तपाईँको चाहिने घर व्यवस्थापनका, आर्थिक व्यवस्थापनका, ब्याङ्क खाता खोल्ने त्यतिसम्म त खुकुलो गर्न सकिहालिन्छ, त्यो कुनै कुरो होइन। त्यसैले सबैभन्दा पहिला त के भने यो 7 वर्षको, अब त्यसमा बहस हुन सक्ला, हामीलाई प्रश्न पनि आएको छन् सामाजिक सञ्जालमा, 5 वर्ष किन भएन, 10 वर्ष किन भएन भन्ने, त्यसमा सार्न मिल्ला त्यो चाहिँ। तर हामीले अलिकति अन्तर्राष्ट्रिय अध्ययनै गरेर धेरै देशहरूको प्र्याक्टिस गरेर त्यो 7 वर्षको चाहिने व्यवहारिक हुने भनेर हामीले अगाडि बढेका
भने भारतमा पनि त्यही छ, पाकिस्तानमा हेर्ने भने 5 वर्ष छ, अन्य देशहरूमा पनि त्यो देखिन्छ।
त्यही कुरो। त्यसैले अब अचम्मको कुरा त के हो भने हेर्नुहोस्, अहिले यी कुराहरू हामीले थोरै बुझ्दाखेरि ठुला दलका यहाँ चाहिने तपाईँको चाहिने 60-70 वर्षदेखिको इतिहास भएका ठुल्ठुला दलका नेताहरू यो बारेमा मुख उठाउन सक्नुहुन्न। हेर्नु, यो चाहिँ जुन राष्ट्रिय स्वार्थ हो, यसमा किन उठाउन सक्नुहुन्न?
किन उठाउन सक्नुहुन्न डाक्टर साहब? तपाईँहरूले बुझ्नु भएको छ, तपाईँहरूले पनि जस्तो झन्डै एक हप्ता 10 दिनपछि हामीले एक्सर्साइज गर्यौँ अनि मात्र यो कुरा सार्वजनिक गरेको, हाम्रो धारणा वक्तव्य मार्फत तपाईँहरूले सार्वजनिक गर्नुभयो। डर त्रास भएर हो या हामी यो भू राजनीतिसँग अलिकति सशङ्कित छौँ या हामी आफ्नो राजनीतिलाई चाहिँ सुरक्षित गर्न खोजिरहेका छौँ? यो जस्तो तपाईँहरूले अहिले सार्वजनिक गर्नु भएको छ, यसमा पनि देशी विदेशी शक्तिहरूको ठूलो प्रभाव हुन्छ भनेर जसरी अहिले आम सर्वसाधारणले पनि मूल्याङ्कन गरिरहेको देखिन्छ, तर यो विषयका बावजुद पनि तपाईँहरूले जस्तो आफ्नो धारणा चाहिँ सार्वजनिक गर्नु भएको छ, म सम्मान चाहिँ सल्युट चाहिँ गर्न चाहन्छु डाक्टर साहब। तर एउटा कुरा, यो बीचमा पनि मेजर पार्टीहरूले सार्वजनिक अहिलेसम्म आफ्नो धारणा, भातृ सङ्गठनहरूले कुनै पनि त्यो विषयमा आफ्नो वक्तव्य पनि सार्वजनिक नगर्नु, यो आफैमा एउटा विडम्बनाको विषय पनि हो। यत्रो बावजुद पनि तपाईँहरूले गर्नु भएको छ कि हाम्रा राजनीतिक दलहरू डराएका हुन्?
होइन, यसमा अघि नै मैले थोरै सङ्केत गरेँ। अब यो विषय त एउटा त के हो भने यो नागरिकताको विषयलाई एउटा यस्तो राजनीतिक दाउपेचको मुद्दा बनाइयो हेर्नुहोस्।
हजुर।
यो चाहिँ अचम्मको कुरा त के भने यहाँका चाहिँ व्यवस्था परिवर्तनमा समेत यो नागरिकता कतै कतै जोडिएको भन्ने जुन अनौपचारिक अखबारमा आयो भने हामीले कुरा गर्दाखेरि यो चाहिँ त्यसैले यो ठुला दलहरूको समस्या के रह्यो भने उहाँहरूले पटक पटक यही नागरिकताको अस्त्रलाई चलाएर एउटा साँगुरो दलीय राजनीति गरिदिनु भयो। जुन अघि यहाँले चाहिने जुन जितेन्द्र नारायण देवको कमिटीको 34,000 नागरिकता सर्वोच्च अदालतले बदर गरेको भन्यो, त्यो त राजनीतिक निर्णयबाटै गरिएको थियो। क्षणिक रूपमा एउटा समूहलाई चाहिँ खुसी बनाउनको लागि गरिएका यस्ता राजनीतिक निर्णयहरू थिए। र हामीले हेर्दाखेरि पनि यो हामीलाई अचम्म के लाग्यो भने हामीले थोरै यसमा समय किन लियौँ भने यो चाहिने एउटा संवैधानिक विषयको कुरो, यसमा चाहिने नागरिक अधिकारको कुरो, कानुनी कुराहरू, केही प्राविधिक कुराहरू भएको हुनाले विभिन्न प्राविधिक पक्षमा हामीले यसरी पार्टीको चाहिने ठोस अडान बाहिर ल्याउनुभन्दा हामीले थोरै गृह कार्य गरेका हौँ। र यसमा हामीले धेरै विज्ञहरूसँग कुरा गर्दा उहाँहरूले पनि कस्तो भने यहाँले जुन एउटा आशंका जनाउनु भयो नि, अब यो त बोल्न त पर्यो, तपाईँहरू बोल्न त सक्नुहुन्छ भन्नुहुन्छ। हेर्नुहोस् यहाँका प्रबुद्ध मान्छेहरू हेर्नुहोस्, यो चाहिँ ठुला पार्टीले त यसमा बोल्न सक्दैनन् किनभने उहाँहरूले त यसैलाई भजाउँदै राजनीति गरिरहनु भएको छ भन्ने। र हामीलाई एउटा चाहिँ यसमा अत्यन्तै चाहिँ यो प्रक्रियामा पनि हामीलाई केले गम्भीर बनायो भने हेर्नुहोस्, हामी यस्तो सानो एउटा राष्ट्र छौँ तर यो संसारभरिमा 26वटा मात्रै स्वतन्त्र राष्ट्र हुँदाखेरि पनि नेपाल स्वतन्त्र थियो, सार्वभौम थियो।
हजुर।
यो कसैको दया कृपा मायाले यो एउटा सोभरेन र चाहिने स्वाधीन राष्ट्र बनेको होइन। हाम्रा पुर्खाहरूले सदियौंदेखिबाट हेर्नुहोस्, उहाँहरूको पुस्ताहरूको, हाम्रा चाहिने तपाईँको चाहिने पूर्वजहरूको, उहाँहरूको सुझबुझ, लडाईँ, रगत पसिना, बलिदानबाट यो अहिले नेपाल राष्ट्र भन्ने स्वाधीन सार्वभौम स्वतन्त्र र हामी गर्वका साथ नेपाली भन्न पाउने त्यसरी आएको। अब त्यसलाई जुन यो तपाईँको चाहिने हाम्रो नासो, हाम्रा पुस्ताहरूले हस्तान्तरण यो सार्वभौम सत्ताको नासो हामीलाई दिँदै आउनुभएको छ। हालसालकै वर्षमा हेर्दाखेरि हाम्रा जिम्मेवार उच्च राजनीतिक नेतृत्वको, ठुला पार्टीहरूको नेताहरूको र त्यो राजनीति गर्ने शैली र नागरिकताको जस्तो संवेदनशील विषयलाई जसरी तपाईँको त्यसलाई एउटा राजनीतिक लाभ र लाभको चाहिँ उसमा गरियो, हामीलाई त साँच्चीकै भन्यो भने त्यसले धेरै गम्भीर बनायो। र यसमा अझ हामीले यसमा एउटा राष्ट्रिय बहस नै आओस् भनेर थोरै गृह कार्य गरेर यी कुराहरू यावत कुराहरूमा हामीले
तर मेजर तपाईँले देख्नु भएको छ सेन्टरतिर डाक्टर साहब, तर हेर्ने हो भने मूलधारको अहिले पनि सेन्ट्रलाइज जो चाहिँ भ्यालीभित्रै हुनुहुन्छ, अर्थात् काठमाडौँबाटै सञ्चालन भइरहेका कोही मिडियाहरू छन्, ती मिडियाले यो विषयमा बहस गर्नु भएको छैन। हेर्नुहोस्, एउटा कुरा तपाईँलाई राम्रोसँग थाहा छ, नेपाली मूलधारका राजनीतिक कर्मीहरूले पनि यो विषयमा बोल्नसम्म चुक्क पनि एउटा स्टाटस समेत राख्न सक्नुहुन्न सामाजिक सञ्जालमा भने हामीले धेरै ठुलो बहसको अपेक्षा गर्नु कति सत्य होला?
होइन। यस्तो हेर्नुहोस्, उहाँले सक्नुहुन्छ सक्नुहुन्न भन्ने कुरो अब नेपाली आम नेपाली जनताहरूमा एउटा नयाँ सोच के आउनु पर्यो भने राजनीतिक शक्ति भनेको नेताको ठुलो नेतामा निहित हुँदैन। लोकतन्त्रमा राजनीतिक शक्ति भनेको आम जनतामा हो। त्यसकारण अब हामी के कुरामा चाहिँ भ्रम कति पनि पर्नु हुँदैन भने ठुला दलका ठुला नेताले उहाँको यो सोच छ त्यसकारण हामी नै हो भन्ने, अब त्यो सोचलाई हामी परिवर्तन गर्नुपर्छ। हाम्रो सोचको केन्द्रबिन्दुमा राष्ट्रिय स्वार्थ हुनुपर्छ। यो देशको हाम्रा सन्ततिका भविष्यका सम्मले नेपाली भएर, समृद्ध भएर, सुखी भएर यही माटोमा चाहिँ बस्ने वातावरण बनाउने सोच ल्याउनुपर्छ, न कि अब अहिलेसम्म हाम्रा यी ठुला दलका ठुला नेताहरूले यस्ता संवेदन विषयमा के के लेनदेन गर्नुभयो, उहाँहरूको राजनीति गर्ने शैलीले देशलाई कहाँ पुर्यायो भन्ने कुराबाट सबै हेर्नुहोस्। पोलिटिकल पार्टीका म तपाईँको कार्यक्रम मार्फत के भन्न चाहन्छु भने ठुला दलमा पनि त्यहाँ इमान्दार कार्यकर्ताहरू हुनुहुन्छ, असल नागरिकहरू हुनुहुन्छ, केन्द्रसम्मै हुनुहुन्छ। त्यो असल नेता
होइन, नेपाली काङ्ग्रेसमा चन्द्र भण्डारीजीले स्टाटसहरू हालिरहनु भएको हुन्छ, ट्विट गरिरहनु भएको हुन्छ भीम राहुलजीले, तर पनि उहाँहरूले चाहिँ त्यति एउटा बल चाहिँ छैन, उहाँहरूको पछाडि सायद त्यो कार्यकर्ताको समर्थन नभएको हो कि?
होइन। त्यो त अब समग्र पार्टी नै गलत दिशामा गइरहेको छ, पार्टीको नेतृत्व नै गलत दिशामा गइरहेको छ भने चामलमा रहेको बिहा जस्तो उहाँहरू जस्तो पर्सनालिटीले मात्रै परिवर्तन गर्न सक्नुहुन्छ। तर यहाँले जुन नाम लिनुभयो उहाँहरूप्रति हाम्रो पनि सम्मान छ यो विषयमा, किनभने ठुला पार्टीभित्र पनि राष्ट्रको हितको कुरा आउँदाखेरि हामी के हुनुपर्छ भने पार्टीको दायराभन्दा माथि उठेर हाम्रो एक स्वर हुनुपर्छ।
हो
अनि बल्ल देश सबल हुन्छ, अनि बल्ल देश समृद्ध हुन्छ।
भने तपाईँले भने जस्तै डाक्टर साहब, यो यति धेरै महत्त्वपूर्ण विषयमा जस्तो तपाईँले अहिले पनि भन्दै हुनुहुन्छ, देश स्वतन्त्रताको कुरा गर्दै हुनुहुन्छ, सार्वभौम सत्ता, अखण्डता र हामी चाहिँ एउटा भनौँ न एउटा स्वाधीन राष्ट्रको विषयमा हामीले बहस गरिरहँदा एउटा यो यसको दूरगामी प्रभाव हाम्रा नेताहरूलाई थाहा नभएको हो।
समृद्ध
जस्तो तपाईँले भन्दै हुनुहुन्छ, भोलि गएर हामी अल्पमतमा पर्ने, हामी चाहिँ भनौँ न यो नेपालमै बस्ने कि नबस्ने भन्ने जस्तो परिस्थिति आउन सक्छ भनेर जब जस्तो तपाईँले भविष्यको एउटा भनौँ न त्यो सङ्केत देख्दै हुनुहुन्छ, इन्डिकेट देखिरहनु भएको छ कि हाम्रो मूलधारका राजनीतिकर्मी या आम जनताले पनि त्यो विषयको जानकार नभए हुन्, यसको दूरगामी प्रभाव चाहिँ के होला? जस्तो अहिले तपाईँ हामी हेरिरहेका छौँ, सहजै नागरिकता जस्तो परिपत्र गरेर नागरिकता वितरण भएको छ, यसको भविष्यको दूरगामी प्रभाव के हुन सक्छ डाक्टर साहब?
होइन। अब यो अहिले जुन चाहिने तपाईँको चाहिने यो सरकारले अहिलेको राज्य संयन्त्रले जुन यो विषयलाई गम्भीरताका साथ नलिई जसरी एउटा क्षणिक राजनीतिक लाभ र लापरवाही साथ गरेको छ, पक्कै पनि यसको दूरगामी प्रभाव मैले अघि नै भने हाम्रो दुवै छिमेकी देशहरूमा अरब सवा अरब सवा अरब पपुलेसन भएको देशहरूमा अब नेपालको लागि त्यो चाहिने एउटा के भन्छ भने डेमोग्राफिक इन्भेजन भन्छ। त्यो जनसङ्ख्याको हाम्रो चाहिने तपाईँको एउटा हस्तक्षेप, वैदेशिक हस्तक्षेप चाहिँ तपाईँको सामरिक वैदेशिक हस्तक्षेप हुन्छ, अर्को जनसङ्ख्या मार्फत हस्तक्षेप पनि हुन्छ सानो यसरी ठुला राष्ट्रहरूको बिचमा भएको सानो राष्ट्रलाई। त्यसैले त्यो विषयमा हामी अहिले सतर्क भएनौँ भने पक्कै पनि यसको भविष्यको परिणाम, यसको राजनीतिक परिणाम नै चाहिँ हामीले सोचेभन्दा फरक हुन सक्छ र त्यतिखेर पछुताएर हामीलाई केही पनि हात लाग्दैन यो चाहिँ। त्यसैले अब जहाँसम्म यहाँले हाम्रा जिम्मेवार नेताहरूले यो विषयमा किन सोच्नु भएन भन्दा म अहिले उहाँहरूको नियतमै प्रश्न उठाउन चाहन्न यो चाहिँ। तर एउटा वास्तविकता के हो भने हाम्रो जुन राज्य संयन्त्रको चाहिँ तपाईँको चाहिँ क्षमता छ, जुन हाम्रो चाहिँ कूटनैतिक अथवा चाहिँ वैदेशिक हाम्रो चाहिँ सम्बन्धमा चाहिँ हाम्रो चुस्तता अनि आन्तरिक राजनीतिक व्यवस्थापनमा पनि जुन केही वर्षदेखिबाट तपाईँको खिचातानी जुन अत्यन्तै अल्पदृष्टि अपनाउने राजनीतिक पार्टीहरूको शैली छ, अब त्यसले गर्दाखेरि नेताहरूमा पनि के गर्नुभयो भने उहाँहरूले पटक पटकमा, अघि नै मैले भने, उहाँहरूले पटक पटक चाहिँ यो नागरिकताको विषयलाई ल्याएर क्षणिक रूपको चाहिने एउटा राजनीतिक समस्यालाई समाधान गर्ने त्यो बाटोमा उहाँहरू जानुभयो। जस्तो सबभन्दा एउटा चाहिने तपाईँको चाहिने दुर्भाग्यपूर्ण यही अहिलेको नागरिकता बहसमा हेर्नुभयो भने कुनै पनि देशमा जन्मको आधारमा नागरिकता पाउने भनेर एउटा थ्रेसहोल्ड राखिन्छ। यो चाहिँ कुनै एउटा वर्षलाई कटअफ बनाएपछि अनि त्यसैमा ऊ हुन्छ। अब हाम्रो के थियो, पहिला 19 साल थ्रेसहोल्ड राख्थ्यो, त्यसपछि चाहिँ जन्म सङ्ग्रहमा नाम भएकोलाई दिने भनियो, अनि 46 सालसम्म जन्म भएको भन्ने दियो। अब अहिले त केही
अहिले त संविधानले त असोज 2 गतेसम्म जन्मेका सबैका सन्तानले पाउने
कानुनविदहरूले त अब त्यो पनि भन्नुहुन्छ, त्यसमा पनि ग्रे एरिया छ भने हामीले त्यो छलफल गऱ्यौँ। अहिले स्पष्टता त आइसकेको त छैन, तर यसरी नै भयो भने 20 वर्षपछि फेरि 20 वर्षसम्म जन्मेकालाई एउटा चाहिने तपाईँको चाहिने राजनीतिक हुन्डरी निकाल्यो, एउटा राजनीतिक चाहिने आन्दोलन निकाल्यो, फेरि त्यो सार्दै सार्दै जाने हो भने त अब त्यसले पक्कै पनि त्यसको चाहिने भविष्यमा यस्तै किसिमको राजनीतिक शैली हुने, नागरिकता जस्तो गम्भीर विषयलाई यसरी हल्का फुल्का ढङ्गले क्षणिक राजनीतिक समस्याको समाधानको लागि उपयोग गर्ने त्यस्तो अल्पदृष्टि चाहिने राजनीतिक नेतृत्वमा भयो भने त अब तपाईँले आकलन शङ्का गर्नुभएको जस्तो पनि अत्यन्त अप्रिय
भने भोलिको दिनमा नेपाल अल्पमतमा पर्ने, अर्थात् भोलि गएर जस्तो अहिले तराईमा केही राजनीतिक शक्तिहरू देखेका छन्, स्वतन्त्रका विखण्डनका नाराहरू लगाइरहेको छ, यसले गएर दूरगामी रूपमा चाहिँ सिक्किमीकरण हुने जस्तो सम्भावना पनि छ भनेर आकलन गर्न सकिन्छ?
हो। होइन, त्यो त धेरै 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 गम्भीर सम्भावना हो। त्यो सँगसँगै हेर्नु, त्यति मात्र होइन, यो त हामीले यो थोरै गृह कार्यमा हामीले मधेस मिसनमा पनि गएर त्यहाँको तराईमै गएर नेपालका तराईका चाहिँ नेपाली नागरिकहरूसँग पनि हामीले अन्तर्क्रिया अनौपचारिक गर्दा उहाँहरू के भन्नुहुन्थ्यो भने जुन सीमापारीबाट नक्कली नागरिकता लिएर आउने छन् उनीहरूले त हाम्रो व्यापार व्यवसाय यहाँको गतिविधिमा पनि हामीलाई नै डस्छन् उनीहरूले, र नागरिकता पाउनेमा पनि उनीहरूले किचलो गरिदिए। तपाईँहरूले पनि यो विषयमा बोलिदिनुहोस्, वास्तविकता बुझिदिनुहोस् भन्ने त्यहीँका पीडितले पनि भन्छन्। तपाईँको सीमा पारकोले चाहे त उत्तरतिरकोले, उत्तरतिरको तिब्बतबाट यता आयो भने हाम्रो मनाङ र मुस्ताङको नागरिकको अपर्च्युनिटी खोज्ने हो नि उसले।
हो नि।
त्यहाँ चाहिँ दार्जिलिङबाट हामी चाहिने पहाडी मुलकै नेपाली मुलकै यता दार्जिलिङको इलाम र चाहिने झापा आयो भने त त्यही हाम्रो नेपाली नागरिकको खोज्ने हो नि। यो चाहिँ त्यस्तै युपी बिहारबाट आउने पनि हामी सीमावर्ती नेपाली दाजुभाइहरूकै अवसर खोज्ने हो, आर्थिक अवसर खोज्ने हो। त्यसैले यो कुरालाई के हो भने अब यो खालि दक्षिणतिरबाट मात्रै आउन थाले भन्ने मात्र पनि होइन, हाम्रो चिनमा पनि तपाईँको चाहिँ अरबौंको पपुलेसन छ। भोलि हामी यो यातायातको नाकाहरू खुल्दैछन्, विस्तार हुँदै गर्दाखेरि भोलि
भने भविष्यमा हामी अल्पमतमा परेर देश चाहिँ टुक्रिन सक्छ भन्ने सम्भावना चाहिँ छ होइन? त्यसो भए
तपाईँ एउटा अहिले त के भयो भने एउटा चिनिया व्यापारीले यहाँ व्यापार गर्नको लागि नागरिकताको नेपाली नागरिकताको प्रमाणपत्र उसको लागि पनि महत्त्वपूर्ण हुन्छ।
हो।
तर यहाँ त के भयो भने अब जुन हाम्रो चाहिँ यो विदेश जानेहरूले चाहिँ नक्कली बिहाबरी गरेर पनि नेपालीहरूले चाहिँ विदेश जाने छन् नि, त्यस्तै गरिदिन सक्छन्। हेर्नुहोस्, नक्कली बिहे गरेर अथवा एक वर्ष बिहे गर्यो फेरि चाहिँ डिभोर्स भइसकेको थियो। अहिलेको व्यवस्थामा त एक वर्ष बिहे गर्यो, एक वर्षपछि डिभोर्स गरिदियो भने त नेपाली नागरिकता त आइहाल्यो। हेर्नुहोस् त्यसको। अब त्यसकारण त्यस्ता किसिमका तपाईँको ती जटिलताहरूलाई अब अहिले हामीले, म फेरि यो कार्यक्रममा तपाईँको कार्यक्रममा मार्फत के भन्न चाहन्छु भने हामीले जुन हिजो प्रेस विज्ञप्ति गऱ्यौँ त्यसले महत्त्वपूर्ण चाहिने हामीले मुद्दाहरू, अब सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले चाहिँ अर्को उठाएको के छ भने अभिलेखीकरण। हेर्नुहोस्, हाम्रो को नागरिकको को होइन भन्ने हाम्रो चाहिने उनै छैन। डेटाबेस नै हेर्नुहोस्, श्रेष्ठहरू हेर्नुभयो भने अहिले तपाईँले नागरिकता हराएर नक्कल पाउँ भनेर तपाईँ चाहिँ सिडिओ अफिसमा जानुभयो भने त्यो ढर्रा त हराइसक्यो, कहाँ चाहिने बोरामा बाँधेर राखेको छ, धुजा धुजा भइसकेको छ। हेर्नुहोस्, त्यसलाई पहिला त्यो नागरिकको अभिलेखीकरण, को नागरिक हो हेर्नुहोस्, कुनै पनि नागरिकता प्रमाणपत्रको नम्बर अब कम्प्युटरमा हाल्ने बित्तिकै त्यसको ओरिजिनल हो कि होइन भनेर चेक गर्नु पर्यो। यहाँ चाहिँ तपाईँको यहाँ चाहिँ नक्कली नागरिकताको कार्ड, नक्कली छाप, नक्कली सही गरेर बाँडिएका छन्। अब त्यो नागरिकता तपाईँको चाहिँ यहाँ ब्याङ्कमा लग्यो भने त्यो ब्याङ्ककोले त्यसलाई टेस्ट गर्ने त कुनै हाम्रो माध्यम त छैन नि, उसले त्यो कार्ड त ओरिजिनल देखिन्छ नक्कली भए पनि। त्यसैले अर्को हामीले यो उसमा के उठाएका छौँ भने कुरा अभिलेखीकरणको त्यो स्पष्ट डिजिटाइज तत्काल प्राथमिकतामा राखेर को नागरिक हो को होइन। अर्को कुरो नेपालमा स्थायी बसोबास गर्नेको भनेको छ अहिलेकै नागरिकता शर्त पनि। अब हाम्रो स्थायी बसोबास गरेको हो कि होइन भन्ने कसरी प्रमाण छ भन्नुहोस् त तपाईँ? सीमा उता बस्यो र भर्खर आएको हो कि कति वर्ष नेपालमा स्थायी बसोबास गरेको छ भन्ने हाम्रो त कुनै अभिलेखीकरण छैन त्यसको। त्यसै
अनि यति महत्त्वपूर्ण विषयमा यहाँहरूले आफ्नो धारणा पनि सार्वजनिक गर्नुभएको छ, म यहाँलाई धन्यवाद दिँदै अन्त्यमा आम जनतालाई खास गरी यति महत्त्वपूर्ण सवालहरू उठिरहेको छ, नागरिकता जस्तो विषय आज हामी बोलेनौँ भने यसको अस्तित्व नै समाप्त हुन्छ, भोलि देशमाथि नै खतरा छ भनेर तपाईँहरूले जस्तो एउटा सङ्केत देखिरहनु भएको छ। अन्त्यमा आम सुदूरपश्चिमेली जनता देश तथा विदेशमा हामीलाई सुनिरहनु भएको आम सम्पूर्ण श्रोता दर्शकलाई यहाँले के भन्नुहुन्छ?
म यहाँहरूलाई खालि के अनुरोध गर्न चाहन्छु भने नागरिकताको विषय लगायत अन्य देशलाई अब आर्थिक सामाजिक रूपान्तरण गर्ने जुन यस्ता मुद्दाहरू छन्, अहिलेसम्मको हाम्रो राज्य संयन्त्र, अहिलेसम्मको राजनीतिक शैली के भयो भने साँगुरो घेरामा एउटा दलीय स्वार्थ, नेताको स्वार्थमा मात्रै केन्द्रित रह्यो, जहाँ कि राष्ट्रिय स्वार्थमा यस्ता गम्भीर एजेन्डाहरूलाई बहसमै पनि, आम बहसमा पनि आएन। त्यसैले साझा विवेकशील पार्टीको एउटा प्रमुख एजेन्डा र एउटा प्रमुख कार्यशैली भनेकै के हो भने यस्ता अहम महत्वका विषयहरूलाई अरू जुन नेताहरू विभिन्न कारणले उहाँहरूले उठाउन सक्नुहुन्न, राष्ट्रिय हित, राष्ट्रिय एकता, राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर यस्ता विषयहरूलाई आम बहसमा ल्याउने र कोही पनि आम नागरिकहरूले म यो पार्टीको हुँ, म ऊ पार्टीको हुँ यो भनेर नसोचिदिनु होला। पार्टीभन्दा माथि रहेर यो विषयमा समर्थन गर्ने बित्तिकै हामी चाहिने साझा विवेकशील पार्टीको सदस्यता लिनुहोस् अथवा राजनीतिक एउटा आग्रह पूर्वाग्रह भएर हामीले यो उठाएका होइनौँ। यो मातृभूमिको भविष्यलाई, यो देशको राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर हामीले यी मुद्दाहरू उठाएका हौँ र यसलाई पार्टीको अथवा कुनै नेताको स्वार्थभन्दा माथि राखेर राष्ट्रिय स्वार्थबाट सबै देशभित्र रहेका, देश बाहिर रहेका सबै नेपालीहरूले गम्भीरताका साथ यी मुद्दालाई बहस गरौँ र यहाँहरूले हामीले प्रेस विज्ञप्तिमा उठाएका कुराहरू सही छन् भने यसको समर्थनमा राष्ट्रव्यापी रूपमा नै एउटा दबाव सिर्जना गरौँ र यो यस्ता कुराहरूमा राष्ट्रिय हित पक्ष पोषण हुने गरी सरकारलाई पनि दबाव दिउँ र एउटा हामी आम राष्ट्रिय मनोविज्ञान पनि त्यसलाई तयार गरौँ। म यहाँहरूलाई यहाँको कार्यक्रम मार्फत त्यही आह्वान गर्न चाहन्छु।
हस्, thank you so much. बडो महत्त्वपूर्ण विचार र समय दिनुभयो, यहाँलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
हुन्छ, दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you so much doctor साहब, thank you so much. यतिखेर हामीसँग साझा विवेकशील पार्टीका केन्द्रीय प्रवक्ता डाक्टर सुर्यराज आचार्य हुनुहुन्थ्यो। आजको यो बहसमा हामीले खास गरी मजदुर दिवस र त्यसै गरी खास गरी समग्र पछिल्लो समय नागरिकताको विषयमा देखिएका विवादका विषयमा रहेर हिजो मात्रै साझा विवेकशील पार्टीले आफ्नो पार्टीको धारणा सार्वजनिक गरेसँगै त्यस विषयमा रहेर हामीले चर्चा परिचर्चा र बहस गर्यौं। वास्तवमै उहाँहरूले भने जस्तै बिहे गरेपछि मात्रै 7 वर्षपछि नेपाली नागरिकसँग बिहे गर्ने परपुरुषलाई या महिलालाई चाहिँ विदेशी नागरिकलाई चाहिँ नागरिकता दिनुपर्छ भन्ने कुरा र सँगै जन्मसिद्धको आधारमा गरिएका कैयौं विभेदकारी विषयमा पनि उहाँहरूले आफ्नो धारणा सार्वजनिक गर्नुभएको थियो। यस विषयमा रहेर हामीले कुराकानी गर्यौं। वास्तवमै नागरिकता जस्तो एउटा संवेदनशील विषयमा हामी यदि समयमै सचेत र बोलेनौं भने वास्तवमै देशको भविष्य एउटा खतराको कन्डिसनमा देखिन्छ भनेर उहाँले पनि भन्नुभयो। म पनि भन्छु, कार्यक्रम सुन्नुभयो यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिँदै जाँदा जाँदै सम्पूर्ण मजदुरहरूलाई पुनः पनि धेरै धेरै शुभकामना दिँदै म पनि बिदा माग्छु। हवस्, नमस्कार।
खाजा खाएपछि मसँग खेल्न आऊ ल, तिमीसँग खेल्न त कस्तो मजा आउँछ।
हुन्छ, खेलिसकेपछि हामी मेरो घर जाम्ला र सँगै कथा पढौँला है।
हुन्छ, मलाई नि आमाले सधैँ घरमा पनि पढ्नुपर्छ भन्नुहुन्छ, अनि मैले पढेको आमाले सुन्नु पनि हुन्छ।
हो, म पनि घरमा हरेक दिन हल्ला नहुने ठाउँमा बसेर पढ्छु। मलाई पनि बाबा आमालाई सुनाएर पढ्न कस्तो मन पर्छ।
तिम्रो र मेरो कुरा त कस्तो मिल्ने है।
त्यसैले त हामी सबैभन्दा मिल्ने साथी भएको नि।
कक्षा 1, 2, 3 मा पढ्ने बालबालिकालाई अभिभावकले घरमा हरेक दिन 7।